नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। दिलीप हत्या प्रकरणमा दिलीपको शवको मुचुल्का नगरी प्रादेशिक अस्पतालमा पठाएपछि ढल्केबरका प्रहरी निरीक्षक रामकुमार यादव जिल्ला तानिए। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। निवर्तमान सभामुख कृष्णबहादुर महरालाई बलात्कार प्रयासको आरोप लगाउने महिला कर्मचारीको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई बयानका लागि झिकाउन काठमाडौँ जिल्ला अदालतको आदेश। घटनाको विवरण कागज गर्नेहरूलाई पनि बयानका लागि झिकाउन आदेश। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको सम्झनामा देशैभर 298औं पृथ्वी जयन्ती मनाइयो। विराटनगर लगायत मुलुकभर प्रभातफेरी, पदयात्रा, शाहको शालिगमा माल्यार्पण लगायतका कार्यक्रम सम्पन्न। प्रदेश 3 को स्थायी राजधानी हेटौडा र नाम बागमती कायम। राजधानी हेटौडा राख्ने पक्षमा 105 मत तथा नाम बागमती राख्ने प्रस्तावको पक्षमा 108 मत सहित 2/3 स्वीकृत। आइतबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक विशेष कारणवश बस्न नसक्ने बेहोरासहित सूचना प्रकाशन गर्दै माघ 6 गतेसम्मका लागि स्थगित। सत्तारूढ नेकपाले सभामुख चयन गर्न नसक्दा संसदमा सकस। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमलले गरेको राजीनामाको आग्रहलाई उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेद्वारा फेरि अस्वीकार। उपसभामुखलाई बोलाएर छलफल गर्दा पनि निकास दिन नमानेपछि नेकपा नेतृत्व संकटमा। सर्लाहीका उखु किसानहरूको सरकारी अनुदानको रकम माघ 7 गतेसम्म उपलब्ध नगराई आन्दोलन गर्ने किसानहरूको चेतावनी। अनुदान बापतको प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा दिनुपर्नेमा अहिलेसम्म नदिएपछि सरकारलाई समय सीमा। सत्तारूढ दलभित्र विभिन्न बहानामा एमसीसी सम्झौताबाट पछि हट्ने चलखेल भइरहेको नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको आरोप। सम्झौताको वास्तविक विषयवस्तुलाई अन्यत्र तोडमोड गर्ने काम भएकोमा आपत्ति। नेपाल र चीनबीच भएको पारवहन सम्झौता कार्यान्वयनमा आयो। सम्झौता कार्यान्वयनमा आएसँगै नेपालले चीनका 7वटा बन्दरगाह प्रयोग गर्न सक्ने, चीनतर्फका 6वटा नाकाहरू प्रयोग गर्ने सहमति। कर तिर्ने व्यवसायीहरूलाई कर कार्यालयका कर्मचारीहरूले राम्रो व्यवहार नगरेको व्यवसायीहरूको आरोप। बजारले आफै निर्धारण गर्नुपर्ने वस्तुको मूल्य निर्धारण सरकारले गरेकोले व्यावसायिक स्वतन्त्रता नरहेको उल्लेख। नवलपरासीमा भेटिएको फलाम खानीबाट फलाम उत्खननको तयारी अन्तिम चरणमा। दैलेखमा भेटिएको पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनसँग सम्झौता भई काम सुरु भइसकेको उद्योग मन्त्रालयको दावी। संयुक्त अरब इमिरेट्स युएईले नेपालमा सहरी फोहोरबाट आधुनिक ऊर्जा उत्पादन प्रयोजनका लागि करिब 1 अर्ब 13 करोड रुपैयाँ सहुलियतपूर्ण कर्जा दिने। 69वटा नगरपालिकामा फोहोरबाट ठूला बायोग्यास आयोजना सञ्चालन गरिने। सरकारले घोषणा गरेको 32वटा औद्योगिक ग्रामहरूको पूर्वाधार निर्माणका लागि स्थानीय तहहरूलाई 92 लाख निकासा गर्न उद्योग मन्त्रालयको निर्देशन। 3 महिनाभित्र अत्तरिया, धनगढी, इटहरी र विराटनगरमा औद्योगिक करिडोरको सम्भाव्यता अध्ययन गरिने। Ruslan 3 star club A division लिगको छैटौं चरणमा फ्रेन्डसँग 1-0ले स्तब्ध। अर्को खेलमा ब्रिगेड बोइजसँग गोलरहित बराबरी खेल्दै सरस्वतीले जोड्यो पहिलो अङ्क। लिगमा सोमबार 2 खेल हुने। र अस्ट्रेलियामा लागेको आगो अहिलेसम्म पनि रोकिएन। आगलागीबाट अहिलेसम्म 28 जनाको मृत्यु, कम्तीमा 2000 घर र झण्डै 50 करोड जनावर र पशुपक्षीको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।